लगेजहरू पनि रेडी भयो। खै बहिनी छोड तिमी त, आमा हौ तान्नु नि, अर्कोमै आउँदैछ। त्यो तल सार्नै डन्ठी सुताउनु होला त्यसलाई त।
यो के हो?
त्यो चाहिँ आइस कुलरमा हाल्ने हो, आइस त्यहाँ होइन, आइस कुलरमा हाल्नुपर्छ अहिले। तल कृष्ण दिदीकोमा हाल्नुपर्छ, यहाँ पनि छ नि त। एटिसी लिएर आउन यो लगेज, अर्को फ्लावर भएको। ल छिटो गर, कस्तो गर्मी छ फेरि नि। ल हामी चाहिँ सबै फ्यामिली जान लागेको।
त्यो के अरे एसीको कुलर के अरे उयो कुलर छ नि, आइस कुलर यसमा हाल्नु खोल्न।
आइस कुलर त्यसमा हाल्नुपर्छ। ल ड्याडीलाई देऊ त, यहाँ हाल्नुपर्छ मिलाएर। तल कुकरहरू पनि छ। ल अब चाहिँ भने म तपाईँहरूले चाहिँ हाम्रो क्याम्पिङको घर पनि देखाउँछु है त। नेक्स्ट चाहिँ अन the वेमा अनि क्याम्पिङको घरमा एकचोटि। ल है ल, हाम्रो चाहिँ यात्रा सुरु भयो, तर पानी परेको अवस्था छ क्या यहाँ चाहिँ। बाटोमा एकदम घाम थियो अघि चाहिँ, अहिले चाहिँ एकदम पानी परेको छ हो। डाँडा काँडा आयो है, कस्तो राम्रो हुनुहुन्छ ड्राइभर दाइ।
Camping Friday to Saturday, सन्डेसम्म गएको।
Friday to Sunday 3 days।
अब मजा भयो भने बस्ने नि, के हुन्छ।
त्यही त, बुवा हुनुहुन्छ पछाडि। बिहानी कहाँ गएको हामी? क्याम्पिङ। तिम्रो के हो त्यो?
I'm gonna be tired. What time we gotta go camp?
Tyre हुन्छ, तिमी मामै खाँदैन अनि टायर भइहाल्छ नि।
What time we gotta go camp?
अब कति छ भने 45 मिनट छ ल।
It's gonna take for 1 hour.
ल ल ल, अब जानुपर्छ है।
Is it 40 minutes?
अब चाहिँ भने हाम्रो चाहिँ क्याम्पिङको घर चाहिँ आउनै लाग्यो है साथीहरू, आउनै लाग्यो। कस्तो राम्रो गाउँ आयो। हाम्रो क्याम्पिङको घरतिरको बाटो चाहिँ यस्तो रहेछ, हरियाली एकदम राम्रो, पानी परेर हल्का कालो भएको अवस्था छ आकाशहरू चाहिँ। अनि यस्तो घरहरू रहेछ बाटोमा चाहिँ होइन। अनि नेपालको जस्तै रहेछ है घर चाहिँ। ल गाईहरू पनि पो रहेछ त हौ। दाजु एकछिन वेपर मारिदिनु नि। ल हेर्नु होला है साथीहरू, यस्तो धेरै गाईहरू, गाई बस्तुहरू पनि रहेछ। यस्तो रमाइलो बाटो आइपुग्यौँ हामी चाहिँ, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो बाटोमा आइपुग्यौँ। अब हाम्रो चाहिँ क्याम्पिङको घर आउनै लाग्यो, लगभग 2-3 मिनटको बाटो छ। कति रमाइलो बाटो नि बुवा, अलिक यता छेउमा कुदेको होइन गाडी जान्छ है भिरतिर हौ। ल कस्तो राम्रो बाटो, आहा कति रमाइलो बाटो बुवा, कस्तो राम्रो बाटो नि हेर्नु नि। वा यता पनि कस्तो राम्रो। ल ल साथीहरू, यस्तो राम्रो बाटो चाहिँ देखायो। हाम्रो चाहिँ क्याम्पिङको घर आइपुग्यो। अब बिस्तारै स्लो गर्नु त दाजु, स्लो गर्नु त, यहाँ कताबाट राइट भन्दैछ। वा साह्रै राम्रो बारी आयो है। स्लो गर्नु, उहाँबाट यता रहेछ, उहाँबाट लेफ्ट गर्नु ल। यही घर देखायो हाम्रो अलिक उता। ल आयो, यहाँ पोखरी यही रहेछ, माछा मार्ने पोखरी यही हो। हाँस, लु हेलो हाँसहरू। अँ पोखरी यही रहेछ, माछा मर्छ र यहाँ।
बाघ हेर्नु, टाइगर।
वा
बाउ टाइगर हेर्नु नि दुइटा यहाँ कत्रो कत्रो बनाएर राखेको रहेछ हौ। आम्मामा।
घर चाहिँ कुन हो त? उही माथि डाँडाको रहेछ। वा क्या राम्रो, पवित्रलाई देखेँ मैले।
देखिसकेँ मैले।
कस्तो राम्रो ठाउँ,
दामी रहेछ ठाउँ,
कस्तो दामी है ठाउँ, एकदम राम्रो ठाउँ रहेछ है हाम्रो चाहिँ साथीहरू।
दामी रहेछ ठाउँ। धेरै राम्रो ठाउँ रहेछ हौ।
तपाईँहरू पनि यसरी क्याम्पिङ आउन चाहनुहुन्छ भने चाहिँ यो हामी स्क्रान्टनबाट आएको, पेन्सिल्भेनियाको स्क्रान्टनबाट 1 आवर।
Alright.
कस्तो राम्रो घर। पवित्र फर्स्टमा आएछ, हामी सेकेन्डमा। ल गाइसहरू, हाम्रो पार्किङ लट, हाम्रो के अरे क्याम्पिङको घर चाहिँ यस्तो छ। ग्यारेजमा आइपुग्यौँ।
अब बिहा गर्नु छ।
ल है ल साथीहरू, यस्तो राम्रो ठाउँमा चाहिँ हामी आइपुग्यौँ होइन। हामी चाहिँ
रोटीको लेचामा अलिकति भिजाएको थिएँ, बिर्सेको, त्यो लिएर आउनु ल।
3 डेजको लागि आएको क्याम्पिङ। अब यहाँभित्र पस्नै छ अनि हामी चाहिँ 21 जना छौँ।
गरेको रिजर्भ होइन।
अनि यहाँ चाहिँ अब चेक इन गर्न आँटेको। पिन नम्बर दिएको रहेछ त्यहाँ, हेर त मेसेन्जरमा पिन नम्बर लगाएर पस्नु पर्ने रहेछ। अनि म चाहिँ तपाईँहरूलाई भित्रको पनि सिन अहिले देखाउँछु। चाहिँ पिपलहरू यति छन् है, यस्तो राम्रो रहेछ है घर चाहिँ।
चप्लीहरू कता हो, यत्तिकै हिँड्नु हो के हो। ब्याक साइडमा चाहिँ यस्तो रहेछ। नानीहरू चाहिँ रहेछ, बाथरुम स्विमिङ पुल यता रहेछ, मजाको रहेछ। अँ स्विमिङ पुल छ बुवा। ल गाइसहरूलाई स्विमिङ पनि रहेछ हो। यता पनि हाम्रो चाहिँ क्याम्पिङको घर यस्तो छ है। यता पछाडि बच्चाहरूको ट्राम्पोलिन पनि रहेछ। यता चाहिँ यस्तो रहेछ। वा यता कस्तो राम्रो। अब चाहिँ हाम्रो यहाँनिर खानपिनको रेडी हुँदैछ, खाना पकाउँदै हुनुहुन्छ दिदीले। यहाँ चाहिँ मोमो होइन, अनि यता हजुर उता पर छ बुवा, बुवा उता पर छ।
यसको बिर्को मैले खोलेको थिएँ, कहाँ राखेँ बिर्को फेरि होला त।
ए लो अलिक ज्ञान खोजी ल्याउँ है। यहाँ तोङ्बा रेडी हुँदैछ, कोदोको तोङ्बा होइन।
ज्ञान त खोजेकै हो कि। औ यहाँ
यसरी यता मोमोहरूको रेडी हुँदैछ, बर्बाद छ सामान चाहिँ रेडी, एकदम रेडी हुँदैछ है। तोङ्बा कोदोको जाँडको तोङ्बा रेडी हुँदैछ होइन। अनि त्यहाँदेखि यता मोमोको खै थाहा छैन मलाई।
यहाँको।
यता हाम्रो मोमो रेडी हुन आँटेको छ होइन। पूनम भयो होइन। यता चाहिँ हाम्रो एकदम चिया चाहिँ रेडी हुँदैछ है। ल लोकल कुखुराको चाहिँ यहाँ सब्जी पाक्दैछ ट्याक्क लगाएर। भोलि चाहिँ हामी बाहिर पकाउनुपर्छ ल लोकल कुखुरा बिहान। आगो चाहिँ अलिक साँच्चै नै धेर भएछ दिदी, अलिकति घटाउँदै यता आयो नि त। अब लाग मऱ्यो है। अब मोमो यहाँ रेडी हुँदैछ। एकछिन है, म यहाँ के को दबाई ए बोकेको छ होला। यता जान्छु स्विमिङ। हाई जिनेल, जिनेल र बिहान रहेछ। हेलो गाइस, यहाँ चाहिँ पुरा स्विमिङ सुट हुँदैछ है। नानी लड्छ है। ल क्रिसिया कम here, ल जम्प गर। वाउ फेरि जम्प गर भाइ, बिहानी मान्दैन त अनि के गर्नु। गुड।
ल है, क्याम्पिङको लागि मासु रेडी हुँदैछ यता।
यो नुन पो रहेनछ, सुको नुन ल्याउने होला।
बार्बिक्यू गर्नलाई म्यारिनेट गरिरहेको अवस्था होइन।
नुन के अरे नुन दिनु नि, मलाई लगाइदिनु नि है।
कृष्ण
स्टार्ट हुँदैछ है एकदम स्टार्ट।
कन्हैया नुन थप्दैछिन्।
मजाले मेरिनेट गरेर चाहिँ आज चाहिँ पर्कको मिट चाहिँ खाइन्छ बार्बिक्यू गरेर, चिकन प्लस पर्क। यस्तै छ गाइसहरू।
आज पनि चिकन, हिजो पनि चिकन।
अलिक लाउँछु अप्ठ्यारो सानो पनि भयो हो, मर्नु अप्ठ्यारो भयो क्या।
घरमा गएर पर्क बजाइन्छ है। ए हामी त सुँगुरको मासुमा पल्किने ढल्किने, सुँगुरको मासुमा पल्किने।
यो कालो प्लास्टिक मैले सानो उठाएको छु क्या।
यता चाहिँ किचन अलपत्रेको अवस्था। कृष्ण कन्हैया या सुकु कन्हैया चाहिँ चिया पकाइरहेको अवस्था छ।
हाम्रो चिया पाक्दैछ, झापाली चिया, झापाली चिया पाक्दैछ हाम्रो चाहिँ।
झापाली होइन, दुध मात्रैको।
तर
ल
बाक्लो क्याम्पमा हुँदा सला एक गिलासमा एक बाल्टी खाइन्थ्यो भने यहाँ चाहिँ
एक बाल्टी होइन, एक कितली।
एक प्याकेटमा एक गिलास मात्रै खाइन्थ्यो यहाँ चाहिँ। मोर खाने मोमो एक खाने मोमो मोर खाने अरे अमिनले। दिदी दिदी अमिनलाई मोमो तताइदिनु नि। नानी तिमी एक नखाने बोइल एक खाऊ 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 खाऊ। अँ अचार लगाइदिएको अलि हाम्रो एडिलाई पनि लगाइदेऊ न अलिकति पुनः। लु एडिलाई पनि लगाइदेऊ न। लु खाऊ, है चोप्दै खाऊ, माम पनि खाऊ ल नानी, एक खानुपर्छ नि। पिरो हो त दिदी।
यो पिरो
नानी खान्छ नानी, एक खाऊ है, एक गुट हो नि। ओके एक खानु, एक खाँदैन यसले पिरो।
के गर्नु खाएको मिठो लागेन?
नानी एकसँग यो खाऊ, अचार खाऊ न अचार।
मोमो चाहिँ खानु नि त। भात बेसीको नखाने पनि मोमो खानु।
नानी प्रियान एक खाने मोर नानी, बोइल एक नखाने।
मोरे यो बेसी नखाए पनि यो खानु ल।
मोमो खाना नि यो हेल्दी हुनुपर्छ खाएर। नानी तिमी के खाने प्रिस? एक खाने म?
खायो आज त।
त्यसलाई मैले अलिकति मात्रै लागेको थिएँ नि त अनि भात भुटेको कम।
You're corruption.
ल नानीहरूलाई चाहिँ पुरा ब्रेकफास्टको टाइम भएको छ। ब्रेकफास्टमा चाहिँ हामीले चाहिँ पुरा मोमो एक अनि भुटीमा। भाइले चाहिँ पानी सर्भ गरेको अरे बिचरा, कति हेल्पफुल छ भाइ चाहिँ।
यिनीहरूलाई यो खाइदिन्छु नि,
नानी दादाहरूलाई देऊ ल।
गाडीमा लगेर राख्नु।
अब चाहिँ तिते वाचिपाको लागि एकदम यहाँ रेडी हुँदैछ सामानहरू हाम्रो चाहिँ। करेला, अदुवा अनि प्याज, खोर्सानी रेडी हुँदैछ। अब वाचिपा बनिन्छ है, दामी वाचिपा बनाउने अनि खाने हो। हाम्रो चाहिँ सेकेन्ड डे हो क्याम्पिङको। आज चाहिँ हामी बार्बिक्यू गर्छौँ अनि वाचिपा पकाउँछौँ होइन पुनम? अनि त्यहाँदेखि रोटी पोल्नु छ होइन। अनि त्यहाँदेखि चाहिँ भोलि चाहिँ हामी घर लाग्छौँ। थर्ड डे हो टुमोरो, आज सेकेन्ड डे।
तेल पुग्छ, तेल पुगेन भने ऊ रितारीलाई एउटा सानोको ल्याइ माग न बरु।
यो चाहिँ हाम्रो चिकन हो। दाल पकाउँछौँ। अन्डो खानुपर्छ है गाइसहरू, अन्डो नानीहरूले वान वान खायो पुग्छ।
अनि के
अब चाहिँ भने हाम्रो रोटीको सुरु हुँदैछ यहाँनिर। हजुर यहाँनिर हो।
यो के झिँगालाई
आइ त हाल्छ
तर फुल पोलेर माथि छ नि त।
भयो क्या, आगो बाहिर भयो नि त,
अपुइ हात त नराखेको छ, सकिँदैन।
आगो बाहिर। अनि यस्तो आगो धेर छ क्या, यो पनि राम्रो उयो भएन, तेल खारेन।
यत्तिकै लेभलको छ, यत्रो लेभलको
रोटी चाहिँ यस्तो भयो हो, राम्रो भयो, तर आगोले हामीलाई अलिकति हजुर खै हेर्नु जाउँ त, मजमेलो पोल्ने होला नानीहरूलाई। भुट्नु ल पुनम परपर मासु।
आएकै त आएको छैन।
यस्तो भयो रोटी गरे। ल गाइसहरू यस्तो राम्रो बनेको छ है रोटी चाहिँ।
डढेर पाल्ने भनेर
ल यस्तो भएको छ क्याम्पिङको रोटी चाहिँ यस्तो राम्रो भएको छ हाम्रो। सुरुमा चाहिँ बिग्रियो, अहिले चाहिँ एकदम राम्रो भएको छ।
फुलमाएर म त अनि जम्प गर्छु ल भने कि लगाउ ल ल्याएर लगाउ त
धन्यवाद छ तिमीलाई भाइ।
लगाउ त यता सक्दैन।
अब चाहिँ भने वाचिपाको पालो आयो। वाचिपाको लागि चाहिँ यस्तो छ, प्याज भयो होइन, अदुवा र करेला हाल्छु म चाहिँ। म चाहिँ बारा र ज्वानो लाउँछु, खासै चाहिँ ज्वानो छैन, बारा मसला मात्रै हालिदिउँ। ट्याक्क लगाएर खोर्सानी चाहिँ म भरे हाल्छु। अहिले चाहिँ प्याज मात्रै म चाहिँ यहाँनिर हल्का रातो बनाएर मसलालाई अनि हालिदिन्छु। खोर्सानी चाहिँ म भरे हाल्छु नि त, अहिले हाल्दिनँ किनभने अहिले यो धेरै बेरसम्म पकाउँदाखेरि कहाँ पुग्छ पुग्छ क्या, खोर्सानी धुपिन्छ नि त, राम्रो हुँदैन। त्यो भएर म चाहिँ भरे हाल्छु। वाचिपा चाहिँ यस्तो मजाले पाक्दैछ हो, मजाले पाकिरहेछ। अब चाहिँ रेडी हुनै लाग्यो,
फेरि फ्यान रातभरि गरम।
खानु नि। हाम्रो चाहिँ यसरी यहाँनिर वाचिपा चाहिँ पाक्दैछ है गाइसहरू। अब चाहिँ यसलाई चाहिँ म मजाले भुटेर चाहिँ अदुवा र करेलाको पेस्ट हाल्छु। कस्तो लाग्यो अरे दिदी क्याम्पिङ? कस्तो लाग्यो घर? यहाँ
कस्तो राम्रो लाग्यो।
ब्युटिफुल लाग्यो।
ब्युटिफुल, सो ब्युटिफुल अरे नि त। कति राम्रो है।
सबै भिजिट गर्नु नि, क्या राम्रो छ बाहिरबाट पनि भ्यू कस्तो राम्रो छ बाहिर।
बाहिर कस्तो राम्रो। यो तास्नु। म बाथरुम गएर आएँ भने गर्नुभयो कता छ?
उहीँ छ बाथरुम, जतासुकै छ दिदी। लन्च रेडी हुँदैछ है हाम्रो चाहिँ, एकदम मजाले लन्च रेडी हुँदैछ। अनि यहाँ चाहिँ तपाईँको लोकल कुखुराको मासु छ अनि दाल पाक्दैछ।
हामीले छिल्ने ल्याएको छैन होइन?
मैले चाहिँ हालेको जस्तो लागेको थियो। ए वाचिपा चाहिँ पाकेर चाहिँ यस्तो भएर मैले ल्याइसकेँ।
यता यता तपाईँ चाहिँ ल्याउनु।
हो। यस्तो भयो, अलिक हतार भयो, खर्राउनु पाइएन, खर्राउनु पाएन, खर्रेन, हतार भयो हो।
दामी दामी भएछ, यता देखाउ न। दामी भएको छ, मिठो।
मुन्टा मासु, फर्सीको मुन्टा यस्तै छ क्याम्पिन हाम्रो।
यहाँनिर स्यालेड छ, स्यालेड
दाल त हेर्दा दामी भयो त हौ, दाल त दामी देख्यो त, हेर्दा त
दामी भएको छ। खै खाँदा चाहिँ कस्तो छ?
दामी छ दाल।
दामी छ।
फोन आयो कसको?
हाम्रो सेकेन्ड डे हो यो चाहिँ, स्विमिङ भइरहेछ। No baby. यहाँनिर छ Jackson. Hi Jackson, hi Bihani, you having fun? हाम्रो टाइप डिभा छ नि त यहाँ।
बाथरुम यस्तो छ, टोइलेट त्यहाँ छ। अनि हामी बसेको रुम चाहिँ यस्तो छ, यो चाहिँ टोइलेट बाथरुम हो। यहाँ चाहिँ बाथटबमा अघि टेक सावर गरेर चाहिँ हामीले चाहिँ नुहाएर यस्तो राखेको छौँ हो। यस्तो छ टोइलेट बाथरुम राम्रो छ, एट्याच भएको रहेछ रुममा। अनि यस्तो छ भ्यूहरू। अब चाहिँ भने हामी पिक्चर खिच्न निस्क्यौँ बाहिर। नाइस छ हौ गाइसहरू। खै पानी हाम्रो प्रिन्स पनि गएर छ त त्यहाँ। बार्बिक्यू स्टार्ट भइसकेको छ।
हाम्रो के अरे बाउलाई बोलाउनु नि, बाउलाई।
हाम्रो चाहिँ बुवा माथि हुनुहुन्छ अहिले खाने अरे एकछिनबाट। जाति भयो नि त, ग्यास्ट्रिकको दबाई दिएको थिएँ नि त मैले, बट्टै जाति भयो अरे एकदम।
झन् जाति भयो अरे।
ए यस्तो छ है हाम्रो चाहिँ तयारी क्याम्पिङको सेकेन्ड डे। भोलि चाहिँ बिहानै हामी फर्किन्छौँ। यस्तो छ खानपिनको कार्यक्रम। के खाएको भाइ? चिची यामी छ? ओके। ओ के हो त्यो नानी? नलगाउ, धेर हुन्छ त्यति भयो। होइन उयो लगायो क्या, बिहानले नि गर्ने अरे। जाऊ ला चप्ली आगो नलगाउ ल, डढ्छ बहिनीहरू। दामी भएछ मासु त, टेस्टी भएछ क्या, नुन पनि ठिक्क लागेको छ।
Ready, one, ready, 1, 2, 3, go.
Cheers! Hold on. यस्तो खै हुँदैछ यसरी मासु बार्बिक्यू चाहिँ दामी खाइरहेछौँ क्या हामीले आज।
अचारमा आएको
यसो गरेको भइगयो दिदी ल।
मात्रै उचाल्छ।
मेनका रहेछ।
सालीसँग लु यही बेला
जाऊ न छेउमा तिमी चाहिँ।
गरम भयो। नानी तिमीहरूको लुगा नि मैले लन्ड्रीमा चाहिँ पट्याएर राखेको छु ल, माथि जाऊ।
हाँसिरहेको
स्विमिङ ड्रेस।
हाँसिरहेको।
यसपालिको क्याम्पिङ यस्तै भयो होइन, एकदम राम्रो थियो, घर पनि एकदम राम्रो। अनि अब चाहिँ हामी नेक्स्ट टाइम आउँछौँ फेरि रमाइलो गर्नको लागि। यो वर्षलाई यति नै भयो। अब ब्रस स्रस गरेर सुत्ने अनि बिहान जुरुक्क उठ्ने, घरतिर लाग्ने।
क्याम्पिङ सिद्धियो। आमा हो गरम भयो है। ए सामान बर्बाद छ, रेडी। यस्तो हुस्से लाग्यो, ब्युटिफुल डे छ। अब एकछिन हिँड्नु जाउँ होला होइन दिदी? हिँड्नु जाउँ ल हामी। केटी केटी आउने हो, अब त भएन। भाइ सिद्धो क्याम्पिङ? भाइ कस्तो लाग्यो तिमीलाई क्याम्पिङ? गुड लाग्यो? नेक्स्ट इयर पनि आउने? ओके, बिहानी आउने नेक्स्ट इयर? वेदर छ, you like it? अनि वाकिङमा हिँड्दैछौँ सबै बेला भएर। Last day कस्तो लाग्यो छैबु क्याम्पिङ?
यो यमी यमी।
ला यामी के गर्नु, कस्तो लाग्यो तिमीलाई चाहिँ पवित्र?
खै के यामी भएको
यामी यामीहरू छैबुलाई त।
हाम्रो यहाँ
यता फर्केर नि हिँड न, यता यता हेर न। ए पछाडिबाट केही भएन, यता फर्केर चाहिँ भन न के हुन्छ अरे।
ए अहिले चाहिँ यस्तो छ, यस्तो छ होइन, भोलि चाहिँ यसो होला कि।
त्यही त हो, चाहिँ लोटस फ्लावर रहेछ है साथीहरू, कस्तो मजाले फुलिराखेको रहेछ। तर मैले चाहिँ कता हो फेरि, मैले चाहिँ क्याप्चर गर्न सकिनँ, जुम गर्दा यतिको आयो। ब्युटिफुल रहेछ हौ, पोखरी पनि सानो रहेछ तर एकदम ब्युटिफुल रहेछ है। लोटस फ्लावर पनि फुलिरहेको रहेछ।
ल है, इलामे सहर हुँदै हुँदै सिक्किमको गान्तोक हुँदै।
चिया बगान यता छ। हामी चाहिँ घर लाग्दैछौँ, पानी पनि पऱ्यो सिमसिम होइन। दुईजना लाउरेहरूको यता सुट दर्रो चल्दैछ, दुईजना सरहरूको जाने बेलामा भिडियो सुट खतरा हुँदैछ। बहिनीसँग यहाँ ल्याउ त आइप्याड, लु जाउँ बहिनीसँग। अब ऊ पो गएर बसेँ त अनि। कठाला मिलाऊ भाइ सर्ट, तिम्रो सर्ट मिलाउ न माथिको कलर। भिडियोमा क्याप्चर गरेको ल मैले चाहिँ, अनि अहिले म भिडियो उयो पनि गरिदिन्छु। यो प्लेस चाहिँ साह्रै मन पर्यो मलाई। Thank you for watching everyone, bye bye.